मुस्ताङमा उच्च घनत्व प्रविधिमा आधारित हाइब्रिड जातका गाला र किङ रोड रेड डेलिसियस प्रजातिको स्याउ बाहेक अन्य प्रजातिका स्याउ असोजअघि यस वर्ष पनि टिप्न नपाइने भएको छ। जिल्ला समन्वय समिति मुस्ताङद्वारा आयोजित स्याउ टिप्ने मिति तय गर्ने बैठकले यस्तो निर्णय गरेको हो। बैठकले उच्च घनत्व प्रविधिमा आधारित हाइब्रिड गाला प्रजातिको स्याउ भदौ असोज 10 गतेदेखि र किङ रोड रेड डेलिसियस प्रजातिको स्याउ भदौ 15 गतेदेखि मात्रै टिप्न पाइने निर्णय गरेको हो।
स्वादको एउटा गुलियोपन नआउँदै हाम्रो यो स्वादिलो बेस्वादको स्याउहरू चाहिँ बजारमा बिक्री वितरण हुँदा जनमानसमा चाहिँ हाम्रो यहाँ मुस्ताङको हुनपर्ने स्याउको ब्रान्ड जुन अथेन्टिक टेस्ट चाहिँ नपाएको कारणले यो एकदमै गुनासो नै भनौँ न तपाईँको भएको हिसाबले।
मुस्ताङमा केही वर्ष यता स्याउको स्वाद तथा गुणस्तर कायम गर्नका लागि स्याउ टिप्नका लागि मिति तय गर्ने गरिन्छ। असोज अगावै स्याउ टिपेर बजार पुर्याउँदा मुस्ताङको स्याउको पहिचान गुम्ने भएकाले असोज सुरु भएपछि मात्रै स्याउ टिप्न मिति तोकिने गरिएको हो।
उच्च घनत्वका छिटो पाक्ने जातका स्याउहरू जस्तो गाला स्याउलाई भदौको 10 गतेपछि टिप्न मिल्ने, त्यस्तै किङ रोड जातको स्याउहरूलाई भदौको 15 गतेपछि टिप्ने र स्थानीय जातका उन्नत स्याउहरूलाई असोजको 1 गतेदेखि टिप्ने गरी चाहिँ हामीले चाहिँ किसानहरूलाई अनुरोध गर्ने गरी निर्णय गरेका छौँ। विशेष गरी यो निर्णयको उद्देश्य भनेको उपभोक्ताहरूबाट मुस्ताङको स्याउको गुणस्तर खस्किँदै गयो भन्ने गुनासो आइरहेको अवस्थामा मुस्ताङको स्याउको एक प्रकारको गुडविल छापलाई चाहिँ ख्यातिलाई चाहिँ नमेटियोस् भन्ने उद्देश्यका साथ र उपभोक्ताले पनि गुणस्तरीय स्याउ बजारमा पाउनुहुनेछ मुस्ताङको, यसको लागि चाहिँ यो निर्णय गरिएको छ।
हरितालिका तीज पर्व भदौ महिनामा पर्ने र त्यस समयमा फलफुलको माग बढी हुने भएकाले कतिपय व्यापारीहरूले लुकीछिपी मुस्ताङको स्याउ रस नभरिँदै बजार पुर्याउने गरेका थिए। मुस्ताङमा स्थानीय जातको स्याउ र हाइब्रिड स्याउमध्ये गाला, किङ रोड बाहेक अन्य स्याउमा गुणस्तर कायम हुन र फलमा रस भरिन समय लाग्ने कृषि ज्ञान केन्द्र मुस्ताङले जनाएको छ। मुस्ताङी स्याउको फरक पहिचान र आफ्नै ब्रान्ड भएकाले यसलाई जोगाउन यस प्रकारको निर्णय समय सान्दर्भिक हुने किसानको भनाइ छ।
यो तीजलाई लक्ष्य गरेर लयो भने अहिले यो रस बसेको छैन कि स्याउमा, जुन हुनुपर्ने स्याउमा आउनुपर्ने जुन मिठोपन हुन्छ नि, महपन, त्यो चाहिँ खासै आएको छैन। यो आउनको लागि असोजको 1 गतेदेखि टिप्न लायक हुन्छ। यो चाहिँ गाला, किङ र जतिसुकै जे भने पनि यो भनेको हाई डेन्सिटी स्याउ। अब यसमा चाहिँ रस चाहिँ खान लायक हुन्छ, तर हाम्रो यो लोकल स्याउ छ नि, त्यसमा चाहिँ अहिले भर्खरै हालसालै खान त्यति उपयुक्त हुन्न। यो जुन असोज 1 गते गरेछ यो लोकल स्याउको लागि, त्यो चाहिँ एकदम ठिक निर्णय गरेछ कि।
स्याउ मुस्ताङको नगदे बाली हो। स्याउ बगैँचा ठेक्का लिनका लागि व्यापारीहरू मुस्ताङ आउने क्रम सुरु भइसकेको छ। यस वर्ष अनुकूल मौसम भएकाले जिल्लामा स्याउ उत्पादन बढ्ने प्रक्षेपण गरिएको छ। मुस्ताङमा गत वर्ष 4975 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।